आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा हामी आइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, साथै परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा रहिरहेको होस्। यहाँहरू सबैजना आराम सकुशल हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु। अनि आजको सेवामा फेरि पनि हामी यहाँहरूको एप्लिकेसन एपमा आइपुगेका छौँ। अनि तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। अनि तपाईँहरूको निम्ति नियमित रूपमा हामी प्रार्थना गरिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु होला भन्न चाहन्छु। र परमेश्वरको जीवित आत्मा हामीसँग हुनुहुन्छ अनि परमेश्वर बाटो सत्य पनि हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले आज साँच्चीकै संसारका सबै मानिसहरूलाई मुक्ति, उद्धार र आनन्द दिनलाई हामीसँग उहाँले बास गर्नुभएको छ। तपाईँको शरीर परमेश्वरको मन्दिर हो। तपाईँको शरीरलाई अपवित्रता कुराहरूबाट टाढा राख्नुहोस्। हालेलुया। विश्वासी मण्डली मित्रहरू, यदि तपाईँहरूको पनि कुनै प्रार्थना विषयहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोस्, नभए भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा तपाईँहरूले हामीलाई वाट्सएपमा फोन गरेर आफ्नो प्रार्थना विषयहरू टिपाउन सक्नुहुनेछ। कति मित्रहरूले हामीलाई नम्बरमा फोन गर्नुहुन्छ है, विदेशबाट नम्बरमा फोन गर्दा तपाईँहरूलाई धेरै पैसा लाग्ने हुन्छ। त्यसकारणले नेपालमा बस्ने मित्रहरूले नम्बरमा फोन गरे पनि ठिकै छ, तर सक्नुभयो भने देश विदेश जुनसुकै देशमा भए पनि तपाईँहरूले वाट्सएपमा हामीसँग निकै लामो समयसम्म प्रार्थनामा जोडिन सक्नुहुनेछ। त्यसकारणले गर्दा हामीहरूले तपाईँहरूलाई सजिलो होला भनेर वाट्सएप नम्बर उपलब्ध बनाएका छौँ। त्यसको निम्ति तपाईँहरू नियमित रूपमा हामीसँग जोडिराख्नु भएको छ। यहाँहरू सबैजनाको कमेन्टलाई मध्यनजर गरिराखेका छौँ, नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भने तपाईँहरू हामीसँग निरन्तर जोडिनुहोस्। प्रभुको महिमा भएको होस्। आउनुहोस्, आज फेरि पनि धेरै मानिसहरूको जीवनमा शैतानले सताएको छ है। आज शैतानले निकै सताएको छ मानिसहरूलाई, तर तपाईँहरूले चिन्ता होइन, परमेश्वरको नाउँमा प्रार्थना गर्नुहोस्। तपाईँहरूलाई परमेश्वरले आत्मिक यात्रामा अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ है। हालेलुया। साँच्चीकै विश्वासी मण्डली मित्रहरू, आज तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। आज आत्मिक यात्राको निम्ति प्रार्थना गर्छौँ अनि कति नयाँ विश्वासीहरू हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गर्छौँ अनि शरीर भारी हुने मित्रहरूको निम्ति प्रार्थना गर्छौँ। र विशेष गरिकन आज तपाईँको जीवन, तपाईँको शरीर, तपाईँको आफन्तबाट भूत प्रेतको आत्मा हट्नेछ। हालेलुया। सबैजनाले घोषणा गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले कार्य गर्नुभएको छ। अनि भन्नुहोस्, प्रभु येशू तपाईँको जीवनमा मलाई तपाईँले मिराकल गर्नुहोस्। अनि तपाईँहरूले भन्नुहोस्, प्रभु म तपाईँको नाउँमा यसै समय विजय भइसकेको छु, किन भन्दा परमेश्वर तपाईँ स्वयं आफै विजय हुनुहुन्छ है। प्रभु येशू ख्रीष्टले आज साँच्चीकै हामीलाई विजय बनाउनु भएको छ। उहाँ स्वयं आफै विजय प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आउनुहोस्, आज हामी प्रार्थना गरौँ। नियमित रूपमा हाम्रो निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। हाम्रो सेवाकाईको निम्ति, हाम्रो यात्राको निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो मण्डली परिवारको निम्ति, हाम्रो युनिटी टिमको निम्ति प्रार्थना गरिदिनु होला। र हामी निरन्तर प्रार्थना गर्नेछौँ तपाईँहरूको निम्ति। आउनुहोस्, परमेश्वरको उपस्थितिलाई मागौँ अनि प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. Holy Spirit, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर येशू, म तपाईँको नामलाई उचाल्दछु। तपाईँको शक्तिशाली पवित्र आत्माको अनुग्रह, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिलाई, प्रभु येशू तपाईँको जिउँदो उपस्थितिलाई हामी चाहन्छौँ। तपाईँ परमेश्वरले हाम्रो बीचमा जिउँदो उपस्थिति दिनुहोस्। हे मेरो यहोवा, तपाईँ उनै परमेश्वर हुनुहुन्छ जो बाटो, सत्य र जीवन तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्, मिराकलको कार्य गर्नुहोस्। In the name of Jesus Christ, Holy Spirit, सिक्खा रिबा माराकाबा इखा राबा लाबा सान्दा Raba, Holy Spirit, healing touch, healing touch, healing touch, healing touch, Jesus, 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 Jesus. Hallelujah, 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 hallelujah. ओ पवित्र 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 महान परमेश्वर येशू, तपाईँको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थिति, तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको नाउँले प्रभु आज मानिसहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको यो उपस्थितिको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू, तपाईँको पवित्र आत्माले हामीलाई छुनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको राज्यमा तपाईँको छोराछोरीलाई तपाईँले घटी कमी नराख्नुहोस्। In the name of Jesus Christ, प्रभु येशू मसीह, कति दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट जोडिनु भएको छ प्रभु, नेपालको विभिन्न जिल्लाहरूबाट जोडिने तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। पवित्र आत्मा देश विदेशहरू, विदेशका विभिन्न जिल्लाहरू, विभिन्न देशहरूबाट जोडिने तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ। प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा पवित्र आत्मा कतिपय विश्वासीहरूलाई प्रभु दुष्ट आत्मा शैतानका शक्तिले प्रभु आत्मिक यात्रामा अगाडि बढ्नलाई रोकेको छ। प्रभु दुष्ट दियाबलसले त्यो आत्मिक यात्रामा रोकेको छ भने आत्मिक यात्रा येशूको नाउँमा फेरि पनि प्रभु दुष्ट शैतानको नाउँमा हटिसकेको छ। तपाईँको नाउँमा प्रभु त्यो आत्मिक यात्रा खोल्नुहोस् भनिकन घोषणा गर्दछु। प्रभु तपाईँको राज्यमा अगाडि बढ्नलाई आत्मसत्यतामा, तपाईँ परमेश्वरको धैर्यतामा, तपाईँप्रतिको विश्वासमा अगाडि बढ्नलाई मानिसहरू चाहनुभएको छ। तर पनि दुष्ट शैतानले प्रभु त्यो बाधा हाल्दछ अनि त्यो अन्धकारमा मानिसहरूलाई डोर्याउन खोज्दछ। धूर्त शैतान त येशूको नाउँमा हटिजा, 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 हटिजा। पवित्र आत्मा तपाईँ परमेश्वरले भन्नुभएको छ मेरो यहोवा, यूहन्ना 14:6 तपाईँ परमेश्वरले भन्नुभयो बाटो सत्य त म नै हुँ। प्रभु येशू तपाईँ परमेश्वर मानिसको जीवनमा आत्मिक यात्राको निम्ति असल बाटो तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू मसीह हो प्रभु यूहन्ना 14:6 अध्यायलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। परमेश्वर बाटो सत्य म हुँ भन्नुभएको छ। प्रभु तपाईँ परमेश्वरको वचन अनुसार असल बाटो, असल आत्मिक यात्रा तपाईँ परमेश्वर डोर्याउनुहोस्। अन्धकारका शक्ति, बाधा अर्चना, दियाबलसका क्रोधहरूले हाल्न ल्याएका तिनी सम्पूर्ण समस्याहरूलाई येशूको नाउँमा हकार्दछु। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा आत्मिक यात्रामा मन लगाउने दाजुभाइहरूलाई दुष्ट शैतानले बाटो घाटो छेक्न खोज्दछ। प्रभु त्यो बाटो घाटो छेक्ने दुष्ट शैतानलाई प्रभु येशूको यो वचन अनुसार त दुष्ट शैतानले हारेको छस्। तपाईँ परमेश्वरले प्रभु तपाईँको छोराछोरीलाई विजय बनाउनुहोस्। तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले निगाह दिनुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरको नाउँमा प्रार्थना गर्दछु। दुष्ट आत्माले हालेको त्यो आत्मिक यात्राको सम्पूर्ण अपरोधहरू येशूको पवित्र आत्माको आगोद्वारा प्रभु जलाउँदछु। प्रभु येशू मसीह दुष्ट आत्माले हालेको त्यो आत्मिक यात्रामा अगाडि बढ्न नदिने बाधा अर्चनाहरू यसै समय येशूको नाउँमा निस्केर समुद्रको गहिराईमा हटिजा भनिकन आज्ञा गर्दछु। हालेलुया। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँ परमेश्वरको मिराकलको कार्यले, तपाईँ परमेश्वरको शक्तिले, तपाईँ परमेश्वरको नाउँ र तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले तपाईँको छोराछोरीलाई आत्मिक यात्रामा अगाडि बढाउनुहोस्। प्रभु येशू मसीह कतिपय मानिसहरूले प्रार्थना गर्दै गर्दा दुष्ट शैतानले प्रार्थनामा बाधा ल्याउँदछ। कतिपय मानिसहरूले वचन पढ्दै गर्दा दुष्टले बाधा ल्याउँदछ। प्रभु यो सबै तपाईँको राज्यमा, तपाईँको यात्रामा, तपाईँको आत्मिक यात्रामा अगाडि बढ्नलाई दुष्टले हालेको यो अपरोध हो। येशूको नाममा यो अपरोधहरू हटिजा भनिकन घोषणा गर्दछु। In the name of Jesus, Holy Spirit, blessing, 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 blessing. स्याबालाबा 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 स्याबालाबा। होली स्पिरिट येशू तपाईँ परमेश्वरले प्रभु आत्मिक यात्रामा अगाडि बढ्ने छोराछोरीलाई भरपुर सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा कति नयाँ विश्वासी मण्डली मित्रहरू हुनुहुन्छ। प्रभु येशू मसीह नयाँ विश्वासी मण्डलीहरूले संसारमा बिताइराख्नु भएको जीवनलाई तपाईँ परमेश्वरका समर्पित गर्दै तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नु भएको छ। प्रभु येशू तपाईँ परमेश्वरमा अगाडि बढ्ने तपाईँको छोराछोरीलाई प्रभु नयाँ जीवन तपाईँ परमेश्वरले दिनुहोस्। नयाँ विश्वासमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। हो प्रभु यूहन्ना 14:6 देखि 11 र 25 ले भन्दछ। प्रभु यूहन्ना 11:25 ले भन्दछ, मेरो यहोवा तपाईँ परमेश्वरले भन्नुभएको छ म नै जीवन हुँ। प्रभु येशू तपाईँ परमेश्वर जीवन हुनुहुन्छ। नयाँ विश्वासीहरूलाई तपाईँ परमेश्वरले नयाँ विश्वास, नयाँ जीवन दिनुहोस् प्रभु येशू मसीह। हो पवित्र आत्मा यूहन्ना 11:25 पदले भनेको जस्तै तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु तपाईँ परमेश्वर मानिसहरूको असल जीवन हुनुहुन्छ अनि मुक्तिदाता तपाईँ हुनुहुन्छ। Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. स्याबालाबा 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 स्याबालाबा। पवित्र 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 महान परमेश्वर हे यहोवा तपाईँको जिउँदो आत्मा, जिउँदो उपस्थिति, जिउँदो शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। महान परमेश्वर नयाँ विश्वासीहरूमा तपाईँ परमेश्वर असल जीवन हुनुहुन्छ। प्रभु नयाँ विश्वासीहरूलाई तपाईँ परमेश्वरले उहाँहरूलाई आफ्नो जीवनदाता, मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई तपाईँको नाउँमा गरिएको प्रार्थना, तपाईँको प्रति विश्वास गरिएको त्यो नयाँ विश्वासीहरूलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु यूहन्ना 11:25 अध्यायलाई दाबी गर्न चाहन्छु। मेरो यहोवा तपाईँ परमेश्वरको नाउँमा नयाँ विश्वासीहरूलाई निको चङ्गाई भला कृपा तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। नयाँ विश्वासीहरू तपाईँको राज्यमा बढ्दै गर्दा धूर्त शैतानले अन्धकारका बाधा अर्चनाहरू ल्याउन सक्दछ। ओ प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ म नै सत्य हुँ। प्रभु येशू ओ पवित्र आत्मा तपाईँ नै बाटो हुनुहुन्छ, तपाईँ नै सत्य हुनुहुन्छ। प्रभु येशू तपाईँ नै जीवन हुनुहुन्छ। मेरो यहोवा तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको प्रशंसा होस्। तपाईँ परमेश्वरको शक्तिशाली नाममा गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरको शक्तिशाली निगाह, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको अनुग्रह र तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले प्रभु मानिसहरूलाई निगाह चङ्गाई तपाईँ परमेश्वरले दिनुभयो। ओ पवित्र आत्मा तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा प्रभु येशू मसीह। यूहन्ना 14 अध्याय, यूहन्ना 6 अध्यायको यति बेला हामीले 35 पदलाई दाबी गर्न चाहन्छौँ प्रभु येशू मसीह। अनि तपाईँ परमेश्वरले यस कारणले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिइएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। प्रभु जब मानिसहरूले तपाईँमा विश्वास गर्दछन् भने प्रभु त्यो पिताबाट आएको हो। तपाईँ परमेश्वरको नाउँमा प्रभु हामीले यो घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँमा घुँडा टेक्ने नयाँ विश्वासी मित्रहरूलाई तपाईँ परमेश्वरको शक्तिशाली आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, Holy Spirit, सेबालाबा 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 सेबालाबा। पवित्र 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 महान परमेश्वर, तपाईँका असल जनहरूलाई, तपाईँका असल छोराछोरीहरूलाई तपाईँ परमेश्वरले नयाँ जीवन र नयाँ विश्वासमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ परमेश्वरको वचनमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको राज्यमा तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले मिराकलको कार्य गर्नुहोस् प्रभु येशू मसीह। नयाँ विश्वासीहरूलाई नयाँ जीवन दिनलाई तपाईँ परमेश्वरको रगतले धुँदछु प्रभु येशू। तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको अनुग्रह र निगाहमा तपाईँको छोराछोरीलाई बढाउनुहोस् भनिकन विश्वासका साथ प्रार्थना गर्दछु प्रभु। यो प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ भनिकन विश्वास गर्दछु। ओ प्रभु येशू मसीह, शरीर भारी हुने बिरामीहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। मेरो यहोवा, जति पनि मानिसहरूको शरीर भारी छ, आलस्यपन छ प्रभु, शरीरमा भएका विभिन्न दर्द दुखाइहरू छन्, शरीरमा रगतको कमी छ, सेतो रगतको कमी छ, शैतानले बाधा अर्चना ल्याएको छ, शैतानले नकारात्मक शक्तिहरू हालिदिएको छ, सोच विचार खराब हालिदिएको छ, परिवारमा अशान्ति हालिदिएको छ, परिवारमा फाटो हालिदिएको छ, परिवारमा मेलमिलाप छैन, श्रीमान एकातिर, श्रीमती एकातिर, छोराछोरी एकातिर। प्रभु आज शैतानले प्रभु मानिसको जीवनमा ल्याएको यो सबै बाधा अर्चनाहरूलाई यसो तपाईँको नाउँमा हकार्दछु। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्माको अनुग्रह, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले प्रभु शरीर भारी हुने रोगलाई येशूको नाउँमा हटिजा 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 हटिजा। जुन व्यक्तिहरूको शरीरमा भारी छ प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई छुनुहोस् अनि शरीर भारी भएका बिरामीहरूले यस बेला घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको नाउँमा हलुको शरीर चाहन्छु, मेरो गरुङ्गो शरीर प्रभु तपाईँ परमेश्वरले लिनुभएको छ। तपाईँको वचनले भन्दछ प्रभु येशू मसीह, मेरो जुवा ल्याउ र हलुको र सजिलो छ। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको वचन साँच्चैकै प्रभु सजिलो छ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको सामर्थ्य, तपाईँ परमेश्वरको निगाह र शक्तिले प्रभु आज जुन जुन व्यक्तिहरूको भारी शरीर छ प्रभु, जो जसले प्रार्थना सुन्नुभएको छ, hallelujah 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 hallelujah, blessing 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 blessing, सेबलाबा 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 सेबलाबा, Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit, पवित्र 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 महान परमेश्वर येशू, तपाईँको नाउँ, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको जिउँदो आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँले प्रभु तपाईँको छोराछोरीलाई प्रशस्त सहायता गर्नुहोस् प्रभु। Blessing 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 blessing. त्यो सारी शरीर भारी हुने आत्मा येशूको नाउँमा हटिजा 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 हटिजा। Fire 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 fire. हे पवित्र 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 महान परमेश्वर, त्यो शरीरको भारीपन येशू तपाईँको नाउँमा हकार्दछु। येशूको रगतको छिटकाई त्यो शरीरमा म घोषणा गर्दछु प्रभु येशू मसीह। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरले बोक्नुभएको त्यो गरुङ्गो क्रुसको दुःख र दर्दद्वारा प्रभु यो शरीरको सम्पूर्ण भारीपन हटिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ, तपाईँ परमेश्वरले मानिसहरूलाई प्रभु शरीरमा तपाईँ परमेश्वरले दिनुहोस् स्वस्थ आरोग्यता, तपाईँ परमेश्वरले महिमा दिनुहोस् अनि तपाईँ परमेश्वरले शान्ति आनन्द आराधनामा तपाईँको छोराछोरीलाई डोर्याउनुहोस्। शरीरमा भएको भारीपनलाई येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु प्रभु येशू। कतिपय मानिसहरूको टाउको भारी भएको छ, येशूको नाउँमा त्यो टाउको समस्या हटिजा भनिकन घोषणा गर्दछु। मेरो यहोवा, तपाईँ परमेश्वरमा चढाएको यो अन्तर्विन्ती प्रार्थना तपाईँले सुन्नुभएको छ। In the name of Jesus Christ, पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँको जिउँदो आत्मा अनि तपाईँ परमेश्वरको त्यो जिउँदो बलिदानले प्रभु मानिसहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यता भला कृपा तपाईँले राख्नुहोस् भनिकन म तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु। हे मेरो यहोवा, भूत प्रेतको आत्मा येशूको नाउँमा हटिजा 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 हटिजा। तपाईँ परमेश्वरको नाउँमा प्रभु येशू, तपाईँको वचनमा लेखिएका कुराहरू छन्, तपाईँको वचनमा बोलिएका कुराहरू छन् प्रभु येशू, स्वयं तपाईँले आफै बोल्नुभएका वचनहरू छन् मेरो यहोवा। आज भूतले मानिसहरूको जीवनमा कुनै पनि कार्य गर्न पाउने छैन। पवित्र आत्मा तपाईँ परमेश्वरको सत्यतामा, तपाईँ परमेश्वरको क्रुसको फेदीमा प्रभु सबै भूत आत्माहरूलाई येशूको क्रुसको फेदमा गाड्दछौँ। In the name of Jesus, न धूर्त शैतान हटिजा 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 हटिजा। हे मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गर्दछौँ प्रभु येशू। तपाईँको नाउँ प्रभु, तपाईँको शक्ति प्रभु, तपाईँको जीवित आत्मा प्रभु, तपाईँ परमेश्वर मानिसहरूको जीवनमा कार्य गर्न आउनुभएको मेरो यहोवा, तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु। In the name of Jesus Christ, Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit, in the name of Jesus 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 Jesus. सेबलाबा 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 सेबलाबा। Holy Spirit, healing touch healing touch healing touch healing touch healing touch, my God Jesus Christ प्रभु येशू। हो पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभु येशू। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा आज बेला यो समयमा गरेको प्रार्थना, यो सुन्दर साथमा गरेको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ प्रभु येशू।
प्रभु येशू मसीह तपाईँ परमेश्वरको प्रकाश, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा आज भूतले यति बेला मानिसको जीवनबाट, घरबाट, शरीरबाट, आफन्तबाट, छरछिमेकबाट यो भूत आत्मा येशूको नाउँमा हटिसकेको छ। इन the name of भूत आत्मा त हटिजा, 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 हटिजा। त भूत प्रेतको आत्मा त येशूको नाउँमा हटिजा, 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 हटिजा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, healing touch, healing touch, healing touch, healing touch. Jesus, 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 सेबलाबा, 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 सेबलाबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. पवित्र, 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 पवित्र महान परमेश्वर यहोवा, ये अन्धकारको ज्योति तपाईँ परमेश्वरको नाउँमा। ओ प्रभु येशू, तपाईँ अन्धकारको ज्योति हुनुहुन्छ प्रभु येशू, तपाईँ बाटो सत्य हुनुहुन्छ प्रभु येशू मसीह। त्यस कारणले तपाईँको नाउँमा भूतप्रेत हटिसकेको घोषणा गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वर सत्य हुनुहुन्छ प्रभु, तपाईँ सत्यताको परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँको नाउँमा भूत हटिसकेको छ। मेरो यहोवा तपाईँ परमेश्वरलाई यही अन्तर्विन्ती प्रार्थना गर्दछु। सबै विश्वासीहरूले भूत प्रेतले सताएका रोगी बिरामीहरूले प्रभु येशूको नाउँमा घोषणा गर्नुहोस्, प्रभु तपाईँ बाटो सत्य हुनुहुन्छ, त्यस कारणले अन्धकारले हारेको छ। येशूको नाउँमा प्रभु येशू तपाईँ परमेश्वरलाई महिमा प्रशंसा चढाउँदछु प्रभु येशू मसीह। महान परमेश्वर तपाईँको शक्तिशाली नाउँ तपाईँ परमेश्वरको पवित्र आत्माको अनुसार हामीले गर्दछौँ मेरो यहोवा। हो पवित्र आत्मा तपाईँ परमेश्वरले स्वयं भन्नुभएको छ, म नै जीवन हुँ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई महिमा होस् प्रभु येशू मसीह। हो प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, प्रभु म नै जीवनको रोटी हुँ। पवित्र आत्मा तपाईँ मानिसहरूको जीवनको रोटी हुनुहुन्छ। त्यस कारणले भूतप्रेतको आत्मा यसै समय मानिसको शरीरबाट निस्किजा, किन भन्दा पवित्र आत्मा र मानिसहरूको जीवनको रोटी प्रभु येशू तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू मसीह तपाईँ परमेश्वरले फेरि पनि भन्नुभयो, प्रभु येशू तपाईँ परमेश्वरले हो प्रभु यूहन्ना 8:12 तपाईँले भन्नुभयो, म नै संसारको ज्योति हुँ। प्रभु अन्धकारमा हाल्न खोज्ने दुष्ट शैतान तपाईँको यही वचन अनुसार हारिसकेको घोषणा गर्दछु। हो प्रभु अन्धकार ल्याउने भूत प्रेतको आत्मा यूहन्ना 8:12 अनुसार निस्किसकेको घोषणा गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू। हो प्रभु तपाईँ परमेश्वरले भन्नुभयो यूहन्नाको पुस्तक 10 अध्यायको 9 म नै ढोका हुँ। तपाईँ परमेश्वर मानिसहरूको ढोका हुनुहुन्छ प्रभु। अनि तपाईँ परमेश्वर मानिसहरूको ढोका हुनुहुन्छ, अनि मानिसहरूको प्रत्येकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले बास गर्नुभएको छ भने प्रभु त्यो भूत प्रेतको आत्मा येशूको नाउँमा फेरि पनि हटिसकेको घोषणा गर्दछु। महान परमेश्वर हो प्रभु येशू तपाईँ परमेश्वरले भन्नुभएको छ, पवित्र आत्मा तपाईँ परमेश्वर नै हो प्रभु, तपाईँ नै प्रभु येशू, तपाईँ नै प्रभु येशू मानिसहरूको जीवनको पानी हुनुहुन्छ प्रभु। तपाईँमा तिर्खाउनेहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ, तपाईँमा तिर्खाउनेहरूलाई फेरि तपाईँले जीवनको पानी दिनुहुनेछ। मेरो यहोवा तपाईँको नाउँमा खाएको पानी, तपाईँको नाउँमा गरिएको प्रार्थना, तपाईँको नाउँमा बोलिएका वचन अनि तपाईँको शक्तिशाली नाउँमा हटिएको भूत प्रेतको आत्मा फेरि उपरान्त आउने छैन, किन भन्दा त्यो समुद्रको गहिराइमा भाँसिएको छ। In the name of Jesus Christ, hallelujah. महान प्रभु येशू पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा होस्। पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा, हे पवित्र आत्मा तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा प्रभु हामीले चढाएका छौँ यो सबै आराधना भेटी तपाईँ परमेश्वरमा चढाएका छौँ हामीले यो अन्तर्विन्ती प्रार्थना। ओ प्रभु येशू तपाईँ परमेश्वरले यूहन्ना 11:25 भन्नुभयो, म नै पुनरुत्थान हुँ प्रभु। तपाईँ प्रभु नै पुनरुत्थान हुनुहुन्छ प्रभु येशू। अरू कोही पनि मृत्युबाट बिउजेको छैन, अरू कोही मृत्युलाई जित्न सकेको छैन, अरू कोहीलाई चिहानले रोकेको छ प्रभु, तर तपाईँलाई चिहानले रोक्न सकेको छैन येशू। तपाईँ पानीमाथि हिँड्नुहुने प्रभु, तपाईँको प्रभु तपाईँको हप्की समुद्रले सुन्छ प्रभु। त्यसैले तपाईँ परमेश्वर पुनरुत्थान हुनुहुन्छ प्रभु। मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले आत्मिक यात्रामा अगाडि बढाउनलाई, नयाँ विश्वासीहरूलाई नयाँ जीवन दिनलाई, शरीर भारी र थकान भएकाहरूलाई तपाईँ परमेश्वरले शान्ति, आरोग्यता, निको चङ्गाई र स्वस्थ भला राख्नलाई प्रभु भूत प्रेतको आत्माबाट तपाईँ परमेश्वरले मानिसहरूलाई आत्मिक यात्रामा अगाडि बढाउनलाई, यो भूत प्रेतको आत्मालाई हकार्नलाई प्रभु तपाईँ फेरि पनि मानिसहरूको जीवनमा पुनरुत्थान भएर आउनुभएको प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ प्रभु तपाईँले फेरि भन्नुभएको छ, म फेरि आउनेछु प्रभु येशू। तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको अनुग्रहले प्रभु तपाईँ मानिसहरूको जीवनमा फेरि आउनुहुनेछ प्रभु येशू। तपाईँ परमेश्वर आउनुहुनेछ भन्ने कुरालाई विश्वास गर्दछौँ प्रभु येशू मसीह। जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकको शरीरमा तपाईँ परमेश्वरले छुनुभएको छ। हो प्रभु तपाईँले भन्नुभएको छ प्रकाशको पुस्तक 22 अध्यायको 7 र 22:12 तपाईँले भन्नुभएको छ प्रभु म चाँडै आउनेछु। हो प्रभु येशू मसीह तपाईँ परमेश्वर मानिसहरूको बीचमा तपाईको उपस्थिति दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको जिउँदो उपस्थितिलाई प्रार्थना गर्दछु। तपाईको उपस्थितिले, तपाईँ आउने वचनले, तपाईँ आएको कारणले, तपाईँ फेरि आउनुहुने कारणले, तपाईँ आएको सत्यताले, तपाईँ आउनुहुने सत्यतामा प्रभु येशू भूत प्रेतको आत्मा यसै समय येशूको नाममा हटिसकेको छ। In the name of Jesus Christ. प्रभु येशू मसीह, जो जति यो प्रार्थनामा सहभागी हुनुभएको छ हरेकलाई तपाईँ परमेश्वरले भन्नुभयो। प्रभु येशू तपाईँ परमेश्वरको वचनमा तपाईँ बोल्नुभयो। अल्फा र ओमेगा पनि तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु येशू मसीह। आदि र अन्त्य पनि तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु प्रकाशको पुस्तकमा। ओ प्रभु, अनि तपाईँ परमेश्वरले प्रभु भन्नुभएको छ, जीवित चाहिँ म नै हुँ। प्रभु येशू तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँ परमेश्वर जीवित हुनुभएको छ प्रभु। तपाईँको जीवित आत्मालाई हामीले पुकार्दछौँ। ओ प्रभु, तपाईँको वचनमा तपाईँ परमेश्वरले भन्नुभएको छ, म सदा सर्वदाको निम्ति जीवित छु प्रभु येशू मसीह। ओ प्रभु, तपाईँ परमेश्वर चम्किलो तारा, बिहानको तारा तपाईँले म हुँ भन्नुभएको छ। तपाईँ मानिसहरूको जीवनमा चम्किलो तारा हुनुहुन्छ प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ पवित्र आत्मा, मृत्युसम्म मानिसहरू जसले विश्वास गर्दछ, ओ प्रभु, र तिमीहरू मृत्युसम्म नै विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ प्रभु येशू। मानिसहरूलाई जीवनको मुकुट दिने पनि तपाईँ परमेश्वर हुनुहुन्छ। त्यसकारण दुष्ट शैतान भूतप्रेतको आत्मा मानिसहरूको जीवनबाट हटिसकेको घोषणा गर्दछु। मानिसको शरीरबाट हटिसकेको घोषणा गर्दछु। मानिसको प्राणबाट दुष्ट शैतान हटिसकेको छ। In the name of Jesus Christ. हे शैतान तेरा सबै असत्यता, हे धूर्त शैतान तेरो सबै बाधा अर्चना, हे अन्धकार दियाबलस तेरो सबै योजनाहरू फेल भएका छन्। स्याबलाबा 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 स्याबलाबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. महान परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि प्रभु येशू मसीह परिवारमा शान्ति दिनुहोस् प्रभु येशू मसीह। परिवारमा अशान्ति होइन प्रभु, परिवारमा आशिष अनुग्रह दिनुहोस्। गरिब मानिसहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। लेनदेनको कारोबारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो लेनदेनको हात र आत्माहरू खोलिदिनुहोस् प्रभु। रोकिएको कामहरू प्रभु तपाईँले खोल्नुहोस् प्रभु। आँखा अन्धा भएका रोगीहरूलाई प्रभु तपाईँ परमेश्वरले त्यो आँखाहरू खोल्नुहोस् मेरो यहोवा पवित्र आत्मा। ओ प्रभु, सम्बन्ध विच्छेद गरेर अदालतका गेटहरूमा पुगेका श्रीमान श्रीमतीलाई तपाईँ परमेश्वरले फेरि पुनर्मिलन गराउनुहोस् प्रभु। सम्बन्ध विच्छेद गर्ने जोडीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। कति मानिसहरूको छोराछोरी नभइकन प्रभु, कसैको छोरी मात्रै छन् प्रभु, श्रीमानले छोरी जन्माइस् भनेर श्रीमतीलाई गाली गलोच गर्नुभएको छ। अनि उहाँ देह व्यापारको निम्ति परस्त्रीसँग लाग्नुभएको छ प्रभु। त्यो परस्त्रीसँग लाग्नुभएको श्रीमानहरूलाई घरमा छोरी मात्रै जन्माइस् भनेर श्रीमतीलाई गाली गलोच गर्ने आत्माहरू येशूको नाममा हटिसकेको घोषणा गर्दछु। तपाईँ परमेश्वरको मिराकलको कार्य गर्नुहोस् प्रभु। तपाईँको राज्यमा तपाईँको अनुग्रह, तपाईँको शक्ति र सामर्थ्यमा परिवारमा आशिष अनुग्रह, छोरा भए पनि छोरी भए पनि मानिसलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको प्रभु। तपाईँ परमेश्वरको बहुमूल्य वरदान हुन्। तपाईँ परमेश्वरको आशिष र अनुग्रहमा छत्रछायामा राख्नुहोस् मेरो यहोवा। ओ प्रभु येशू मसीह, हात खुट्टा जमजमाउने, हात खुट्टा पोल्ने, अन्धकारमा हिँड्न बाधा अर्चनाहरू हाल्ने दुष्ट शैतानलाई येशूको नाममा हकार्दछु प्रभु येशू मसीह। जो जतिका हात खुट्टा झमझमाउने, पोल्ने, चट्किएको मर्किएको येशूको नाममा निको भएर आइज भनिकन घोषणा गर्दछु प्रभु येशू। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। किडनी फेलका रोगीहरूलाई तपाईँले निको पार्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु येशू। जो जतिले प्रार्थना विषयहरू राख्नुभएको छ, हरेकको प्रार्थना विषय तपाईँहरूले सुन्नुभएको छ। तपाईँ परमेश्वरको शक्तिशाली नाममा प्रभु हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो सम्पूर्ण युनिटी टिमलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू। तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको राज्य होस्, तपाईँ परमेश्वरको स्वर्गीय इच्छालाई प्रभु यस पृथ्वीमा पुरा गर्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु येशू मसीह। अपाङ्ग भएका बालबालिकालाई तपाईँको हातमा राख्दछु प्रभु। अपाङ्ग भएका बालबालिकालाई शरीरमा स्वस्थ आरोग्यता, निको चङ्गा भला कृपा दिनुहोस् प्रभु। तपाईँको नाउँमा हिँडडुल गर्न सक्ने सामर्थ्य दिनुहोस्। तोते बोल्ने छोराछोरीलाई तपाईँ परमेश्वरले स्पष्ट बोली हालिदिनुहोस् प्रभु। ओ प्रभु, तपाईँ परमेश्वरले बोल्न सक्ने सामर्थ्य दिनुहोस्, अन्धकारमा ज्योति दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु, कतिपय मानिसहरूले प्रभु दैनिक वैदेशिक रोजगारको निम्ति पलायन हुनुभएको छ प्रभु। वैदेशिक यात्राको निम्ति जान लाग्नुभएका भाइ बहिनीहरूलाई तपाईँले असल कार्य गराउनुहोस् प्रभु। कतिले पासपोर्ट अप्लाई गर्नुभएको छ, कतिले पासपोर्ट बनाउँदै हुनुहुन्छ, कति मेडिकलमा जाँदै हुनुहुन्छ प्रभु। मेडिकलमा जानुभएका छोराछोरीलाई प्रभु मेडिकलमा कुनै पनि रोग व्याध अन्धकारले नछोस् प्रभु। तपाईँ परमेश्वरले मेडिकलमा पास गराउनुहोस्। वैदेशिक यात्राको निम्ति हिँड्नुभएका छोराछोरीलाई तपाईँ परमेश्वरले यात्रा सफल पार्नुहोस्। कतिले पासपोर्टहरू भिजाको निम्ति अप्लाई गर्नुभएको छ, तपाईँ परमेश्वरले असल मार्गदर्शन देखाउनुहोस् अनि त्यो भिजा अप्लाई गर्नुभएको मित्रहरूको असल तरिकाले छिटो छरिटो भिजा आउन सकोस् प्रभु येशू। तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको अनुग्रहमा तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। ओ प्रभु, विश्वको विभिन्न देशमा बस्ने तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। पेट पोल्ने रोगहरू, पेटको समस्याहरू, शरीरमा ज्वरो आउने आत्माहरू, अहिले यो मौसम परिवर्तनसँगै विभिन्न मानिसहरूका घाँटी दुख्ने, घाँटीमा भएका समस्याहरू, टन्सिलका समस्याहरू अनि आवाज बिग्रिएको समस्याहरू येशू तपाईँ परमेश्वर हातमा राख्दछु। तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले अनि तपाईँ परमेश्वरको नाउँमा चङ्गाइको घोषणा गर्दछु। In the name of Jesus Christ, Holy Spirit, शिखा रेबा मारा खबा एखा राबा लाबा सान्दा राबा खुर्लो भयास गड जिजस। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँ, तपाईँको शक्ति र तपाईँको प्रशस्त महिमा होस् प्रभु येशू मसीह। हाम्रो जीवनमा तपाईँ परमेश्वरको इच्छा गर्नुहोस्। हाम्रो जीवनमा तपाईँले इच्छा हुनुभयो भने प्रभु, हाम्रो जीवनमा जति शत्रुसुकै भारी भए पनि त्यो भारी येशूको नाममा हट्नेछ। प्रभु धन्यवाद छ जो जसले प्रार्थना सुन्नुभयो, हरेकलाई मिठो निन्द्रा दिनुहोस्, असल सपनादर्शी दिनुहोस् अनि सम्पूर्णलाई परमेश्वरको यात्रा, परमेश्वरको राज्यमा अगाडि बढ्नलाई, आत्मिक यात्रामा अगाडि बढ्नलाई, नयाँ विश्वासीहरूलाई तपाईँमा दरिलो बनाउनलाई, शरीर भारी भएका बिरामीहरूलाई निको चङ्गाई हलुक बनिदिनुहोस् प्रभु। भूत प्रेतको आत्माबाट निको चङ्गाई दिनुहोस् प्रभु। जो जतिको मानिसहरूको जीवनमा चिन्ता छ, अब त्यो चिन्ता होइन, निरन्तर तपाईँको नाउँमा गरिएको प्रार्थनाद्वारा निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् र सबैजनाले निरन्तर प्रार्थना गर्नुहोस् अनि सबैजनालाई परमेश्वरको आशिष अनुग्रह मिलिराखोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु स्वर्गीय विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।